विशेष आज हामी लालकोठीमा हाम्रो एडमिनिस्ट्रेटर साथै प्रिन्सिपल सेक्रेटरी जिटिएसँग हामीले एउटा अपोइन्टमेन्ट लिएको थियौँ र हामीले बितेको दिनमा एउटा 15 दिनको अल्टिमेटम दिएर एउटा 8 बुँदे डिमान्ड राखेको थियौँ र त्यसको केही उ त्यो भएको थिएन र आज हामी हाम्रो हिल टिएमसीका प्रतिनिधिहरूसँग उहाँहरूसँग बसेर हामीले हाम्रो कतिवटा जुन चाहिँ 8वटा पोइन्ट थियो त्यो विषयमा हामीले चर्चाहरू गऱ्यौँ र सरको एउटा पहिलो मिटिङ भएकोले गर्दा सरलाई धेरै कुरोमा अवगत थिएन रहेछ र अहिलेसम्म नगराएको पनि हामीले महसुस चाहिँ गऱ्यौँ है। यो पनि हामीले मान्नुपर्छ किनभने हाम्रो अफिसर्सहरूले उहाँलाई राम्रोसितले ब्रिफिङ गर्नुभएको छैन रहेछ हाम्रो कुरो विषयमा, त्यो चाहिँ हामीले आज बुझ्यौँ। र सरले पनि हामीले एक नम्बरमै रेगुलराइज जुन चाहिँ थियो सेङ्सन भ्याकेन्ट पोस्टमा एब्जर्प्सन जति पनि जिटिएमा कार्यरत पेब्यान्ड कर्मचारीहरू छ उहाँहरूको धेरै दिनको यो पेन्डिङ चाहिँ हामीलाई एब्जर्प्सनमा हालेर चाहिँ हामीलाई रेगुलर स्ट्याटस दिनुपर्छ भन्ने माग राखेको थियौँ। साथै डाइड एन्ड हार्नेस जति पनि हाम्रो पेब्यान्ड कर्मचारीहरू काम गर्दा गर्दै बितेर जानुभएको छ र उहाँ बितेर गएपछि अब उहाँहरूको जुन चाहिँ आय स्रोत टोटली बन्द भएर जान्छ र त्यसको लागि हामीले डाइड एन्ड हार्नेसमा गर्दा त्यो पनि कलकत्ता लेखिएको छ र जबसम्म कलकत्ताबाट केही आउँदैन त्यतिन्जेलको लागि उहाँहरूलाई कन्ट्र्याक्टमा या क्याजुअलमा या कन्टिजेन्सीमा कुनै पनि स्ट्याटसमा इमिडिएटली त्यसलाई पनि एब्जर्ब गर्नुपर्छ। जुन चाहिँ 423 जना छ तिनीहरूलाई दिएको हुनुपर्छ भन्ने हामीले डिमान्ड राखेको थियौँ र सरलाई यो कुरो पनि थाहा छैन रहेछ यहाँ कन्टिजेन्सी वर्करहरू छ भन्ने कुरो र त्यसको स्यालेरी कहाँबाट दिन्छ त्यो पनि अवगत नगराएको नै हामीले चाल पायौँ र सरले त्यसको पनि राम्रोसितले स्ट्याटस हेरेर फाइनेन्समा पैसा कहाँबाट दिँदैछ, कति आउँदैछ, कुन सोर्सबाट स्यालेरी दिँदैछ यो इम्प्लोइजहरूलाई त्यो पनि उहाँहरूले हेरेर हामीलाई दिने भएको छ। र हाम्रो इम्प्लोइ प्रोभिडेन्ट फन्ड जुन चाहिँ हामीले एउटा पाउनुपर्ने अधिकार हो, जुन चाहिँ दोकानमा, रेस्टुरेन्टमा, होटलमा जहीँ पनि काम गर्नेहरूले पाउँछ, त्यसको लागि पनि हामीले धेरै दिनदेखि डिमान्ड गरिरहेको थियौँ र हामीले जान्नुमा आउँदाखेरि हामीलाई एउटा एडभर्स रिपोर्ट, गलत रिपोर्ट यहाँबाट गएको हामीले चाल पाएको थियौँ र त्यो कुरो पनि आज हामीले राख्दाखेरि सरले पनि एक्सेप्ट गर्नुभएको छ कि यो गलत रिपोर्ट नै गएको हो भन्ने र त्यसको पनि उहाँले इक्जामिन गर्छु र कहाँबाट कसले यो डाइड एन्ड हार्नेस जति पनि हाम्रो पेब्यान्ड कर्मचारीहरू काम गर्दा गर्दै बितेर जानुभएको छ र उहाँ बितेर गएपछि अब उहाँहरूको जुन चाहिँ आय स्रोत टोटली बन्द भएर जान्छ र त्यसको लागि हामीले डाइड एन्ड हार्नेसमा गर्दा त्यो पनि कलकत्ता लेखिएको छ र जबसम्म कलकत्ताबाट केही आउँदैन त्यतिन्जेलको लागि उहाँहरूलाई कन्ट्र्याक्टमा या क्याजुअलमा या कन्टिजेन्सीमा कुनै पनि स्ट्याटसमा इमिडिएटली त्यसलाई पनि एब्जर्ब गर्नुपर्छ। जुन चाहिँ 423 जना छ तिनीहरूलाई दिएको हुनुपर्छ भन्ने हामीले डिमान्ड राखेको थियौँ र सरलाई यो कुरो पनि थाहा छैन रहेछ यहाँ कन्टिजेन्सी वर्करहरू छ भन्ने कुरो र त्यसको स्यालेरी कहाँबाट दिन्छ त्यो पनि अवगत नगराएको नै हामीले चाल पायौँ र सरले त्यसको पनि राम्रोसितले स्ट्याटस हेरेर फाइनेन्समा पैसा कहाँबाट दिँदैछ, कति आउँदैछ, कुन सोर्सबाट स्यालेरी दिँदैछ यो इम्प्लोइजहरूलाई त्यो पनि उहाँहरूले हेरेर हामीलाई दिने भएको छ। र हाम्रो इम्प्लोइ प्रोभिडेन्ट फन्ड जुन चाहिँ हामीले एउटा पाउनुपर्ने अधिकार हो, जुन चाहिँ दोकानमा, रेस्टुरेन्टमा, होटलमा जहीँ पनि काम गर्नेहरूले पाउँछ, त्यसको लागि पनि हामीले धेरै दिनदेखि डिमान्ड गरिरहेको थियौँ र हामीले जान्नुमा आउँदाखेरि हामीलाई एउटा एडभर्स रिपोर्ट, गलत रिपोर्ट यहाँबाट गएको हामीले चाल पाएको थियौँ र त्यो कुरो पनि आज हामीले राख्दाखेरि सरले पनि एक्सेप्ट गर्नुभएको छ कि यो गलत रिपोर्ट नै गएको हो भन्ने र त्यसको पनि उहाँले इक्जामिन गर्छु र कहाँबाट कसले यो लेखेको छ यो विषयमा इक्जामिन गर्ने उहाँले दिनुभएको छ। र त्यसरी नै प्रमोसन केस जति पनि प्रमोसन भएर ग्रुप डीदेखि ग्रुप सीमा एउटा करिकुलर हेरेर मेट्रिकुलेसन एबोभलाई प्रमोसन दिएको छ र उहाँहरूले प्रमोसन लिए बापत उहाँहरूले वर्कलोड पनि लिएर काम गरिरहनु भएको छ, तर पनि अझैसम्म पनि उहाँहरूलाई ग्रुप डीको स्यालेरी दिइरहेको छ र त्यो स्यालेरी किन भन्दा कलकत्ता नै लेखेको छ भन्ने उहाँहरूले राखिरहनुहुन्छ। र हालैमा हामीले एउटा अर्डर पनि देखाएको छौँ, यहीँ जिटिएले नै प्रमोसन दिएर तलब पनि दिएको छ र यस्तो खाले डिस्क्रिमिनेसन हामीलाई यहीँको यहीँ छुट्याउने सानी आमाको व्यवहार गरेको हामीले जिटिएको कतिवटा अफिसियल्सहरूबाट हामीले पाएको छौँ र यो हामीले सबै अवगत गराएको छौँ र सरले यो सबै इक्जामिन गरेर हामीलाई कलकत्तामा गएर यो विषयमा के कस्तो छ स्ट्याटस लिएर हामीलाई झट्टै भेट्ने सल्लाह पनि दिनुभएको छ। र यसमा हाम्रो हिल टिएमसीबाट पनि जति प्रतिनिधि आउनु भएको छ, प्रेसिडेन्ट, हाम्रो चेयरम्यान साहब, हाम्रो सेक्रेटरी साहब, हाम्रो लिगल एडभाइजर सरहरू आउनुभएको छ, उहाँहरूले पनि यो हाम्रो सङ्गठनको हितमा धेरै डिस्कस गरिदिनु भएको छ र कतिवटा कुरो उहाँहरूले राखिदिनु भएको छ कि यो चाँडोभन्दा चाँडो। र हामीले डाइट एन्ड हार्नेसको एउटा रिक्वेस्ट पनि गरेको छौँ र यो चाहिँ एटलिस्ट दसैँ अगाडि एक लट चाहिँ हाम्रो गरिदिया जाओस् भन्ने हामीले रिक्वेस्ट पनि गरेको छौँ, किनभने यो जिटिएको चेयरबाटै हुने कुरो हो र हामीले यसमा र त्यसको स्यालेरी कहाँबाट दिन्छ त्यो पनि अवगत नगराएको नै हामीले चाल पायौँ र सरले त्यसको पनि राम्रोसितले स्ट्याटस हेरेर फाइनेन्समा पैसा कहाँबाट दिँदैछ, कति आउँदैछ, कुन सोर्सबाट स्यालेरी दिँदैछ यो इम्प्लोइजहरूलाई, त्यो पनि उहाँहरूले हेरेर हामीलाई दिने भएको छ। र हाम्रो इम्प्लोइ प्रोभिडेन्ट फन्ड जुन चाहिँ हामीले एउटा पाउनुपर्ने अधिकार हो, जुन चाहिँ दोकानमा, रेस्टुरेन्टमा, होटलमा जहीँ पनि काम गर्नेहरूले पाउँछ, त्यसको लागि पनि हामीले धेरै दिनदेखि डिमान्ड गरिरहेको थियौँ र हामीले जान्नुमा आउँदाखेरि हामीलाई एउटा एडभर्स रिपोर्ट, गलत रिपोर्ट यहाँबाट गएको हामीले चाल पाएको थियौँ र त्यो कुरो पनि आज हामीले राख्दाखेरि सरले पनि एक्सेप्ट गर्नुभएको छ कि यो गलत रिपोर्ट नै गएको हो भन्ने र त्यसको पनि उहाँले इक्जामिन गर्छु र कहाँबाट कसले यो लेखेको छ यो विषयमा इक्जामिन गर्ने उहाँले दिनुभएको छ। र त्यसरी नै प्रमोसन केस, जति पनि प्रमोसन भएर ग्रुप डीदेखि ग्रुप सीमा एउटा करिकुलर हेरेर मेट्रिकुलेसन एबोभलाई प्रमोसन दिएको छ र उहाँहरूले प्रमोसन लिए बापत उहाँहरूले वर्कलोड पनि लिएर काम गरिरहनु भएको छ, तर पनि अझैसम्म पनि उहाँहरूलाई ग्रुप डीको स्यालेरी दिइरहेको छ र त्यो स्यालेरी किन भन्दा कलकत्ता नै लेखेको छ भन्ने उहाँहरूले राखिरहनुहुन्छ। र हालैमा हामीले एउटा अर्डर पनि देखाएको छौँ, यहीँ जिटिएले नै प्रमोसन दिएर तलब पनि दिएको छ र यस्तो खाले डिस्क्रिमिनेसन हामीलाई यहीँको यहीँ छुट्याउने सानी आमाको व्यवहार गरेको हामीले जिटिएको कतिवटा अफिसियल्सहरूबाट हामीले पाएको छौँ र यो हामीले सबै अवगत गराएको छौँ र सरले यो सबै इक्जामिन गरेर हामीलाई कलकत्तामा गएर यो विषयमा के कस्तो छ स्ट्याटस लिएर हामीलाई झट्टै भेट्ने सल्लाह पनि दिनुभएको छ। र यसमा हाम्रो हिल टिएमसीबाट पनि जति प्रतिनिधि आउनु भएको छ, प्रेसिडेन्ट, हाम्रो चेयरम्यान साहब, हाम्रो सेक्रेटरी साहब, हाम्रो लिगल एडभाइजर सरहरू आउनुभएको छ, उहाँहरूले पनि यो हाम्रो सङ्गठनको हितमा धेरै डिस्कस गरिदिनु भएको छ र कतिवटा कुरो उहाँहरूले राखिदिनु भएको छ कि यो चाँडोभन्दा चाँडो। र हामीले डाइट एन्ड हार्नेसको एउटा रिक्वेस्ट पनि गरेको छौँ र यो चाहिँ एटलिस्ट दसैँ अगाडि एक लट चाहिँ हाम्रो गरिदिया जाओस् भन्ने हामीले रिक्वेस्ट पनि गरेको छौँ, किनभने यो जिटिएको चेयरबाटै हुने कुरो हो र हामीले यसमा फोर्सफुली नै भनेको छौँ कि यो चाहिँ एक लट गरिदिनुहोस् भन्ने। र हामी हाम्रो यहीँ मार्फतबाट हाम्रो हिल टिएमसी का सरहरूलाई पनि भन्न चाहन्छु कि एटलिस्ट हाम्रो डाइट एन्ड हार्नेसको पनि चुल्हा जलोस् र तपाईँहरूले पनि यो कन्सर्न डिपार्टमेन्टमा इमिडिएटली फाइल पुटअप गरेर यो केस चाहिँ टेकअप गरेर एटलिस्ट दसैँ अगाडि उहाँहरूको पनि आङमा घाम आओस् भन्ने हामी चाहन्छौँ। र आउने दिनमा फेरि हामी नेक्स्ट मिटिङ झट्टै नै हुनेछ र त्यो मिटिङमा हाम्रो राम्रो 20 जना छ तिनीहरूलाई दिएको हुनुपर्छ भन्ने हामीले डिमान्ड राखेको थियौँ र सरलाई यो कुरो पनि थाहा छैन रहेछ यहाँ कन्टिजेन्सी वर्करहरू छ भन्ने कुरो र त्यसको स्यालेरी कहाँबाट दिन्छ त्यो पनि अवगत नगराएको नै हामीले चाल पायौँ र सरले त्यसको पनि राम्रोसितले स्ट्याटस हेरेर फाइनेन्समा पैसा कहाँबाट दिँदैछ, कति आउँदैछ, कुन सोर्सबाट स्यालेरी दिँदैछ यो इम्प्लोइजहरूलाई, त्यो पनि उहाँहरूले हेरेर हामीलाई दिने भएको छ। र हाम्रो इम्प्लोइ प्रोभिडेन्ट फन्ड जुन चाहिँ हामीले एउटा पाउनुपर्ने अधिकार हो, जुन चाहिँ दोकानमा, रेस्टुरेन्टमा, होटलमा जहीँ पनि काम गर्नेहरूले पाउँछ, त्यसको लागि पनि हामीले धेरै दिनदेखि डिमान्ड गरिरहेको थियौँ र हामीले जान्नुमा आउँदाखेरि हामीलाई एउटा एडभर्स रिपोर्ट, गलत रिपोर्ट यहाँबाट गएको हामीले चाल पाएको थियौँ र त्यो कुरो पनि आज हामीले राख्दाखेरि सरले पनि एक्सेप्ट गर्नुभएको छ कि यो गलत रिपोर्ट नै गएको हो भन्ने र त्यसको पनि उहाँले इक्जामिन गर्छु र कहाँबाट कसले यो लेखेको छ यो विषयमा इक्जामिन गर्ने उहाँले दिनुभएको छ। र त्यसरी नै प्रमोसन केस, जति पनि प्रमोसन भएर ग्रुप डीदेखि ग्रुप सीमा एउटा करिकुलर हेरेर मेट्रिकुलेसन एबोभलाई प्रमोसन दिएको छ र उहाँहरूले प्रमोसन लिए बापत उहाँहरूले वर्कलोड पनि लिएर काम गरिरहनु भएको छ, तर पनि अझैसम्म पनि उहाँहरूलाई ग्रुप डीको स्यालेरी दिइरहेको छ र त्यो स्यालेरी किन भन्दा कलकत्ता नै लेखेको छ भन्ने उहाँहरूले राखिरहनुहुन्छ। र हालैमा हामीले एउटा अर्डर पनि देखाएको छौँ, यहीँ जिटिएले नै प्रमोसन दिएर तलब पनि दिएको छ र यस्तो खाले डिस्क्रिमिनेसन हामीलाई यहीँको यहीँ छुट्याउने सानी आमाको व्यवहार गरेको हामीले जिटिएको कतिवटा अफिसियल्सहरूबाट हामीले पाएको छौँ र यो हामीले सबै अवगत गराएको छौँ र सरले यो सबै इक्जामिन गरेर हामीलाई कलकत्तामा गएर यो विषयमा के कस्तो छ स्ट्याटस लिएर हामीलाई झट्टै भेट्ने सल्लाह पनि दिनुभएको छ। र यसमा हाम्रो हिल टिएमसीबाट पनि जति प्रतिनिधि आउनु भएको छ, प्रेसिडेन्ट, हाम्रो चेयरम्यान साहब, हाम्रो सेक्रेटरी साहब, हाम्रो लिगल एडभाइजर सरहरू आउनु भएको छ, उहाँहरूले पनि यो हाम्रो सङ्गठनको हितमा धेरै डिस्कस गरिदिनु भएको छ र कतिवटा कुरो उहाँहरूले राखिदिनु भएको छ कि यो चाँडोभन्दा चाँडो। र हामीले डाइट एन्ड हार्नेसको एउटा रिक्वेस्ट पनि गरेको छौँ र यो चाहिँ एटलिस्ट दसैँ अगाडि एक लट चाहिँ हाम्रो गरिदिया जाओस् भन्ने हामीले रिक्वेस्ट पनि गरेको छौँ, किनभने यो जिटिएको चेयरबाटै हुने कुरो हो र हामीले यसमा फोर्सफुली नै भनेको छौँ कि यो चाहिँ एक लट गरिदिनुहोस् भन्ने। र हामी हाम्रो यहीँ मार्फतबाट हाम्रो हिल टिएमसी का सरहरूलाई पनि भन्न चाहन्छु कि एटलिस्ट हाम्रो डाइट एन्ड हार्नेसको पनि चुला जलोस् र तपाईँहरूले पनि यो कन्सर्न डिपार्टमेन्टमा इमिडिएटली फाइल पुटअप गरेर यो केस चाहिँ टेकअप गरेर एटलिस्ट दसैँ अगाडि उहाँहरूको पनि आङमा घाम आओस्।
र हाम्रा सुभाष भाइले तपाईँहरूलाई सबै जानकारी गरिहाल्नु भयो है। र आज हाम्रो चिफ प्रिन्सिपल सेक्रेटरी लगायत हाम्रो इडी सामदेन भुटिया अनि सेक्रेटरी डेभिड प्रधानको प्रेजेन्समा हाम्रो मेनली तपाईँहरूको 8वटा जुन चाहिँ एजेन्डा थियो, पोइन्ट थियो, डिमान्ड, त्यसमा चाहिँ मेनली चाहिँ 3वटा पोइन्टमाथि चाहिँ एकदमै हाम्रो राम्रो प्रकारले माने डिस्कसन भयो। जस विषयमा चाहिँ हाम्रो सुभाष भाइले तपाईँहरूलाई जनाइदिइहालेको छ। र हामीले प्रिन्सिपल सेक्रेटरीलाई रिक्वेस्ट गरेका छौँ कि जति सक्दो यो चाहिँ तपाईँहरूले चाँडोभन्दा पनि चाँडो चाहिँ यो कुराको अलिकति तपाईँहरूले हामीलाई जनाउनु भन्ने एउटा अनुरोध टक्राएको थिएँ। र उहाँले भन्नुभएको छ कि गएर कलकत्तामा गएर म यो विषय लिएर कुरा गर्छु। र उहाँले एउटा मैले समय पनि मागेको थिएँ र उहाँले भन्नुभएको छ र आफ्टर दसैँ तिहारको बादमा भन्नुभएको छ। र अब एक महिना हो, हामी एक महिना वेट गरौँ अनि त्यसको बादमा फेरि उहाँसँग हामी इन्टरेक्सन फेरि हामी बस्नेछौँ, गर्नेछौँ र हामी यो लागि नै पर्नुपर्छ। तपाईँहरूले पाउनुपर्ने जुन चाहिँ माग छ, यो जुन चाहिँ एब्जर्प्सनको कुरा है, सिन्स लङ एउटा डिमान्ड हो र यो हुनुपर्ने पर्छ, हुनुपर्ने कुरा नै हो, पहिला नै हुनुपर्ने थियो। तर अब कतिवटा एउटा जिटिएकै अब नेग्लिजेन्स नै भन्नु पर्यो, दोष त अब जिटिएलाई नै लाउनु पर्यो। यहाँकै अब आधिकारिकहरूको एउटा नेग्लिजेन्सले गर्दाखेरि आज यस्तो माने जुन माने तपाईँहरूको अब एउटा भोग्नु परिरहेको छ। र त्यसको लागि म एकदम हाम्रो पार्टीको पक्षबाट हाम्रो चेयरम्यान हुनुहुन्छ, हाम्रो जेनरल सेक्रेटरी सबैजना हुनुहुन्छ है, सबैलाई लिएर नै हामी तपाईँहरू हामी सबै एक भएर फेरि अब एक महिना बादमा के कसो भयो खबर तपाईँहरूलाई म जनाउने छु। अनि हाम्रा तपाईँहरूको जो प्रेसिडेन्ट हुनुहुन्छ, जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँहरूसँग प्रायः बराबर नै बात भइ नै रहन्छ। र हामी एक महिना चाहिँ अब हामीले पर्ख्यौँ उहाँहरूबाट के फिडब्याक आउँछ होइन। हाम्रोबाट गर्ने पक्ष तपाईँहरू हाम्रो फ्रन्टल अर्गनाइजेसन, हाम्रो टिएमसी, हिल टिएमसीको एउटा फ्रन्टल अर्गनाइजेसन भएकोले गर्दाखेरि अनि तपाईँहरूलाई एउटा हामीले वचन दिएका थियौँ र त्यो वचनलाई सिरोपरमा राखेर आज हाम्रो एउटा मिटिङ सक्सेस भयो। र सक्सेस त होइन, अब जब सक्सेस हुन्छ, जब तपाईँहरू एकदम फुल्ली पर्मानेन्ट भएर एकदम अब्जर्प्सन हुन्छ, त्यति बेला नै हाम्रो मिसन सक्सेस भएको सम्झिन्छौँ। र पनि अब हामी अझै अब अझै हामी अघि बढ्नुपर्छ, अब अझै प्रब्लमहरूलाई अझै हामीले अगाडि लानुपर्छ। आवश्यक परेको खण्डमा हामीले कलकत्तामा पनि अझै जाने।